दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, कुन ठाउँमा के भएको छ, यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। कोशी सरकारमा नेकपाको नेतृत्व इन्द्र आङदेवले गर्ने, प्रदेशहरूमा ओली र प्रचण्डको स्वार्थले दलहरू दलदलमा फसेको अवस्था, काङ्ग्रेसद्वारा ग्यास अभावप्रति सरकारको ध्यान आकर्षण र बिजुलीको भ्याट फिर्ता लिन माग। प्रधानमन्त्री शाह र चिनिया राजदूत बीच पनि भेटवार्ता। प्रतिनिधि सभा बैठकमा 3 विधेयक प्रस्तुत। मदिरा पिएको प्रमाण भई सांसद पदबाटै राजीनामा दिन्छु ज्ञानेन्द्र बहादुर शाही। राष्ट्रिय गौरवका आयोजना 15 वर्षमा बल्ल 55% मात्र प्रगति। दाइजो प्रथा विरुद्ध मधेसबाट राष्ट्रिय अभियान सुरु गरिने। भारत र चीनका राजदूतहरूसँग प्रधानमन्त्री शाहको छुट्टा छुट्टै भेटवार्ता। र सिंहदरबारबारे दिएको अभिव्यक्तिको बचाउ गर्दै हरि ढकालले भने इतिहास मेटिँदैन। कहाँ कहाँ हुँदैछ त आज भारी वर्षा, जोखिम क्षेत्र सतर्कता अपनाउन अपिल। निगमका क्याबिन क्रूमाथि लैङ्गिक विभेद सर्वोच्चको फैसला नआउँदै जिम्मेवारी विहीन। प्रतिनिधि सभाको बैठक बस्दै यस्तो छ कार्यसूची, सम्भावित कार्यसूचीहरू। बालेनले लगाए कूटनीतिक प्रोटोकलको अड्डानमा ब्रेक। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अब भने सुरु गरौँ पहिलो र विशेष समाचार। बालेनले लगाए कूटनीतिक प्रोटोकलको अड्डानमा ब्रेक। 4.5 महिना अघि प्रधानमन्त्री बनेपछि बालेन शाहले कूटनीतिक प्रोटोकललाई अढाईका साथ पालना गर्ने नीति लिए। त्यही नीतिका कारण उनले कुनै पनि कूटनीतिक अधिकारीहरूलाई भेट्ने र महत्त्वपूर्ण भेटघाट परराष्ट्र मन्त्रालयबाट मात्र गर्न थाले। विगतका प्रधानमन्त्रीहरूका कार्यकाल र निवासमा समेत बिना रोकटोक सहज पहुँच पाउँदै आएका नेपालका कूटनीतिक अधिकारी बालेनको यो नीतिले केही दूरी बढेको महसुस गरिरहेका थिए। यता नेपालका हकमा भने विगतका विकृतिलाई केही केही लगाम लाग्न लागेको टिप्पणी पनि भइरहेको थियो। तर प्रधानमन्त्रीको यो प्रोटोकलको अड्डान 4.5 महिना भन्दा लामो गएन, किनकि नेपाल सानो र आर्थिक रूपमा विदेशी सहायतामा निर्भर रहने मुलुक भएकाले प्रधानमन्त्रीकै तहका कूटनीतिक भेटवार्ता भेटघाटको अर्थ रहने भन्दै कुरा उठ्न थालेपछि प्रधानमन्त्रीले सोमबारबाट आफूले पनि छुट्टा छुट्टै भेट्न थालेका छन्। भेटको क्रममा पहिलो पहिलो प्राथमिकतामा उनले छिमेकी मुलुकलाई दिएका छन्। सोमबार सुरुमा नेपालका लागि भारतीय राजदूतावास नवी श्रीवास्तवसँग सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा भेटे। त्यसपछि उनले दिउँसो चीनका लागि नेपाली राजदूत झाङ वाङसँग पनि भेट गरेका हुन्। उनले मंगलबार अमेरिकी सहायक राजदूत स्कट अर्बन लाइनलाई पनि भेट्ने कार्यक्रम रहेको छ। आज दुवै भेट करिब 45 मिनट भएको थियो र यो भेटमा प्रधानमन्त्री शाहले परराष्ट्र अधिकारीहरूलाई पनि सँगै राखेका थिए। आज भएका राजदूतहरूका दुवै भेट दुई पक्षीय हित र साझेदारीका विषयमा केन्द्रित थिए। भारतीय राजदूत नवीन श्रीवास्तवले भारत र नेपाल बीचको दृढता र बहुआत्मीय साझेदारीलाई थप गहिरो बनाउने विषयमा कुरा भएको बताएका छन्। उनले प्रधानमन्त्री शाहसँग अर्थपूर्ण र रचनात्मक विचार आदान प्रदान भएको उल्लेख गरेका छन्। आज बिहान नेपालको सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्न पाउँदा सम्मानित महसुस अर्थात् सम्मानित महसुस भयो। प्रधानमन्त्री नरेन्द्र मोदीज्यूका तर्फबाट हार्दिक शुभकामना व्यक्त गरे। भारत नेपालीको दृढ र बहुआत्मिक साझेदारीलाई थप गहिरो बनाउने विषयमा उहाँसँग अर्थपूर्ण र रचनात्मक विचार आदान प्रदान भयो, राजदूतले भनेका छन्। भेटवार्ताका क्रममा नेपाल भारत बीचको त्रिपक्षीय मित्रता, पारस्परिक हित, विकास, साझेदारी तथा सहकार्यका विविध विषयमा छलफल भएको प्रधानमन्त्री कार्यालयले जानकारी दिएको छ। प्रधानमन्त्री शाहले पनि भारतसँगको ऐतिहासिक सम्बन्धलाई अझ प्रगाढ बनाउँदै साझा हितका क्षेत्रमा मिलेर काम गर्नुपर्ने विषयमा जोड दिएका छन्। चीनका राजदूत झ्याङ माओसँग पनि नेपाल चीन सम्बन्धलाई थप दृढ बनाउने विषयमा, क्षेत्रमा सहयोग आदान प्रदान गर्ने विषयमा एवं विकास साझेदारीलाई अभिवृद्धि गर्ने लगायतका विषयमा छलफल भएको छ। प्रधानमन्त्रीले चीनसँगको ऐतिहासिक सम्बन्धलाई अझ प्रगाढ बनाउँदै साझा हितका क्षेत्रमा मिलेर काम गर्नुपर्ने विषयमा जोडेको उनको सचिवालयले प्रोटोकल जनाएको छ। राजदूत माओ मिङले पनि प्रधानमन्त्रीसँगको भेटबारे उल्लेख गर्दै हामीले मैत्रीपूर्ण वातावरण, त्रिपक्षीय सम्बन्ध तथा व्यावहारिक सहकार्यका विषयहरूका साथै साझा चासोका विषयमा विचार आदान प्रदान गरेको बताएका छन्। नेपाल र चीनका जनतासँग थप लाभ पुर्याउने तथा दुवै पक्षका लागि हितकारी सहकार्य गर्न गरिने विषयमा पनि हामी सतहमा आएर काम गर्ने समेत बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको दुवैसँग भेटवार्ता भएको छ भने कूटनीतिक काम पनि भइरहेको जानकारी प्राप्त भएको छ। प्रतिनिधि सभाको बैठक बस्दै यस्तो रहेको छ कार्यसूची। आज प्रतिनिधि सभाको बैठक बस्दैछ। संघीय संसदीय प्रतिनिधि सभाको बैठक बस्दै अपराह्न दिउँसो आज सिंहदरबारमा बस्ने बैठकमा खानी तथा खनिज पदार्थ विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची रहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले उक्त प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची छ। त्यस्तै आजै दुईवटा संसदीय समितिको बैठक बस्दैछ। संघीय संसद सचिवालयका अनुसार सार्वजनिक लेखा समिति र विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठक बस्ने कार्यसूची छ। बिहान 11 बजे बस्ने सार्वजनिक लेखा समितिको बैठक 2082 भदौ 23 र 24 गते भएको आन्दोलन र घटनाका कारण जलेका स्रोता सम्बन्धमा पनि छलफल गर्ने कार्यक्रम रहेको छ। विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठक बिहान 11 बजे बस्दैछ। सो समितिको बैठकमा डिजिटल अर्थतन्त्रको सम्बन्धमा छलफल गर्ने कार्यसूची रहेको छ। सोही अनुसार आजको बैठक हुनेछ। कोलम्बियामा शक्तिशाली भूकम्प, कम्तीमा 111 जनाको मृत्यु भएको तथ्याङ्क हामीसँग प्राप्त भएको छ। आखिर कोलम्बियामा के भयो त? कोलम्बियामा 7.4 म्याग्निच्युमको शक्तिशाली भूकम्प जाँदा कम्तीमा 111 जनाको मृत्यु भएको छ। भूकम्पका कारण थुप्रै भवन भत्किएका छन्। केही मानिस भग्नावशेषमा फसेको आशंका गरिएको छ। मृतकको संख्या अझै बढ्न सक्ने अधिकारीहरूले जानकारी दिएका छन्। भूकम्पपछि सरकारले प्रभावित क्षेत्रमा आपतकालीन अवस्था घोषणा गरेको छ। कोलम्बियाको भूगर्भीय सेवाका अनुसार स्थानीय समय अनुसार सोमबार बिहान 7:34 चोको प्रान्त सान होसे डेल पाल्स नजिक र केन्द्रबिन्दु बनाएर भूकम्प आएको थियो। भूकम्प करिब 103 किलोमिटर गहिराई गएको पनि बताइएको छ। अमेरिकी भूगर्भ सर्वेक्षणका अनुसार युएसजीले पनि पश्चिम कोलम्बियामा 7.4 म्याग्निच्युमको भूकम्प गएको पुष्टि गरेको छ। युएसजीको अनुसार भूकम्पको केन्द्रबिन्दु सान होसे डेल पाल्सबाट करिब 3 माइल पूर्वतर्फ र राजधानी बोगोटाबाट करिब 280 किलोमिटर पश्चिम रहेको बताइएको छ। परिणाममा पनि 111 जनाको मृत्यु भएको छ भने हजारौं घाइते भइसकेका छन् भन्ने समाचार पनि हामीलाई आएको छ। निगमका क्याबिन क्रुमाथि लैङ्गिक विभेद, सर्वोच्चको फैसला नआउँदै जिम्मेवारीबाट विहीन गरिएको समाचारले यति बेला हल्ला खल्ला मचिएको छ। आखिर किन भयो त? लैङ्गिक विभेद गर्ने को हो त? नेपाल सरकारको पूर्ण स्वामित्वको नेपाल वायु सेवा निगमका महिला कर्मचारीमाथि चरम विभेद हुने गरेको देखिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासको एक फैसलालाई देखाएर निगमले सबैभन्दा वरिष्ठ दुई क्याबिन क्रूलाई जिम्मेवारीविहीन बनाएको छ। नेपाल वायु सेवा निगममा दशकौंदेखि महिला र पुरुष कर्मचारीहरूबीच विभेद रहेको भन्दै 124 जना क्याबिन क्रूले हालेको रिटबारे सर्वोच्च अदालतले शुक्रबार फैसला गरेको थियो। त्यसबाहेक प्रतिज्ञा कार्की र अलिसा नेपाली सहितले 3 जनाले नेपाल सरकार र वायुसेवा निगमलाई विपक्षी बनाएर हालेको रिटमा पनि सोही दिन फैसला आएको थियो। सो फैसलाले पूर्ण पाठ मात्रै होइन, संक्षिप्त पाठ पनि हालसम्म आएको छैन। तर मुद्दा फैसला भएकै दिन उनीहरूले हालेको रिट खारेज भएको भन्दै निगमका सबैभन्दा वरिष्ठ दुई क्याबिन क्रूहर कार्की र सिर्जना केसीलाई जिम्मेवारी विहीन बनाइएको छ। क्याबिन क्रूहरूको कार्की र केसी यसअघि नै निगमले उम्मेद्वारहरूका कारण देखाउँदै सेवाबाट अवकाश दिएको थियो, तर गैर कानुनी रूपमा आफूहरूलाई अवकाश दिएको भन्दै उनीहरूले दायर गरेको मुद्दामा श्रम अदालतले उनीहरूलाई पुनर्स्थापना गर्न आदेश दिएको थियो। श्रमको आदेशमा पुनः स्थापना भएका उनीहरूलाई सर्वोच्चको फैसलाको पूर्णपाठ पनि नकुरी निगमको कामबाट जिम्मेवारी विहीन बनाइएको छ। किन के भइरहेको छ त? यिनीहरूलाई कारवाही हुन्छ? के भइरहेको छ? यस विषयमा पनि महत्त्वपूर्ण समाचार छ, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। त्यसको लागि तलको पेजमा गएर पनि गर्न सक्नुहुनेछ। मध्य बर्खामै खानेपानीको सङ्कट देखिएको छ। जिल्लाका धेरै ठाउँहरूमा मध्य बर्खामा पनि पानीको बडो सङ्कट देखिएको छ। आखिर किन यस्तो भइरहेको त? किन यसरी बढिरहेको छ त? किन यति बेला पानीको सङ्कट भइरहेको छ त? यसमा सरकारले निकै ध्यान दिनुपर्ने पनि बताइएको छ। तर खानेपानी सङ्कट भएपछि यति बेला किसानहरू, सर्वसाधारणहरूले आफ्नो तर्फबाट गुहारिरहेका छन् भन्ने समाचार पनि हामीलाई प्राप्त भएको छ। खारखोला जलविद्युत आयोजनाको विद्युत गृह पहिरोले पुरियो, एकजना बेपत्ता भएको अवस्था, त्यहाँ के भइरहेको छ त? आउनुहोस्, विशेष रिपोर्ट अब हामीले तपाईँहरू माझ प्रसारण गर्दैछौँ। नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, जनप्रतिनिधि, स्थानीयवासीको टोलीले बेपत्ता करुवाको खोजी गरिरहेका छन्। बेकलाही घाइते अवस्थामा उद्धार तथा प्राथमिक उपचार गरी थप उपचारका लागि प्रदेश अस्पताल बेनीमा पठाइएको प्रहरी निरीक्षक सागर तिमिल सिन्हाले जानकारी दिएका छन्। आज बिजुल गिरिकभन्दा माथिल्लो भागको पहाडबाट ढुङ्गा सहितको सुक्खा पहिरो खसेर पुरिएको थियो। पहिरोका कारण म्याग्दी हाइड्रो पावर प्रबन्धकमा रहेको 14 मेगावाट क्षमताको खारखोला जलविद्युत आयोजनाको विद्युत गृहका उपकरणहरूमा क्षति पुगेको र उत्पादन बन्द भएको छ। अब त्यहाँको काम फेरि गर्नुपर्नेछ। 40 मेगावाट बराबरको त्यहाँ काम भएको यति बेला पनि काम ठप्प भएको छ भन्ने कुरा पनि देखिएको छ। हामीसँग यी यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया यतिन्जेलसम्म साथ दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार।